Welcome to BTI Tips YouTube channel. साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आज म तपाईहरुलाई अनलाइन मार्फत तपाई आफ्नै घरमा बसेर श्रम स्वीकृतिको लागि एप्लाई गर्नुभयो भने उक्त एप्लाई गर्ने बेलामा जति पनि पेमेन्टहरू रहेको हुन्छ, जस्तै कल्याणकारी कोषको रकम, बीमाको रकम र त्यसैगरी सामाजिक सुरक्षा कोषको रकम कसरी पेमेन्ट तपाई आफ्नै मोबाइल फोनबाट गर्न सक्नुहुन्छ, यसको बारेमा म स्टेप बाई स्टेप यो भिडियोमा जानकारी दिनेछु। यदि श्रम स्वीकृतिको पहिलो भिडियो मेरो हेर्नुभएको छैन भने त्यो भिडियो मैले आई आइकनमा दिएको छ र भिडियोको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। भिडियो हेरेर तपाई आफ्नै मोबाइल फोनबाट घरमै बसी बसी अनलाइन मार्फत श्रम स्वीकृतिको लागि एप्लाई गर्न सक्नुहुन्छ। Let's start the video. साथीहरू, सबभन्दा पहिले तपाई आफ्नो डास्कबोर्ड ओपन गर्नुहोला। जब तपाई आफ्नो श्रम स्वीकृतिको लागि पासपोर्ट नम्बर र पासवर्ड राखेर ओपन गर्नुहुन्छ डास्कबोर्डलाई, तपाईको डास्कबोर्ड यसरी ओपन भएर आउनेछ। वेलफेयर फन्ड, इन्सुरेन्स र एसएसएफ यो तीनवटै पेमेन्ट अहिले छैन, म पेमेन्ट गर्दैछु। आफ्नो ई सेवा ओपन गरिहालेँ, गभर्मेन्ट पेमेन्टमा म क्लिक गरेर आइहालेँ। यहाँनिर हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले लेखिएको छ फोरेन इम्प्लोइमेन्ट वेलफेयर फन्ड, यो पेमेन्ट म गर्नेछु। यसको लागि म यो पेमेन्टमा क्लिक गरिदिएँ र यो अप्सनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ र पासपोर्ट नम्बर यहाँ तपाई आफ्नो राखिदिनु होला। पासपोर्ट नम्बर राखिसकेपछि अब चेकमा गरिदिनुस् क्लिक। पासपोर्ट नम्बर ध्यानपूर्वक तपाई राख्नुहोला। म यहाँ चेकमा क्लिक गरिदिइहालेँ। चेकमा क्लिक गर्ने बित्तिकै तपाईको सम्पूर्ण डिटेलहरू यहाँ सो भएर देखिनेछ। यो डिटेलहरू सो भएर आइसकेपछि अब यहाँ प्रोसिडको अप्सन दिएको छ। ई सेवामा प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईको यहाँनिर 1500 जति पेमेन्ट यसमा हुनेछ र पे भिया ई सेवामा क्लिक गरिदिनुस्। पे भिया ई सेवामा क्लिक गर्ने बित्तिकै पेमेन्ट यहाँ मेरो फर्स्ट पेमेन्ट कम्प्लिट भएको छ। फर्स्ट पेमेन्ट तपाईको पासपोर्ट नम्बरबाट तपाई गर्न सक्नुहुन्छ। यसरी तपाई आफ्नो ई सेवाबाट फर्स्ट पेमेन्ट वेलफेयर फन्डको गर्न सक्नुहुन्छ। अहिले पेमेन्ट सो भएको छैन। पेमेन्ट यहाँ सो गराउन डास्कबोर्डको अप्सनमा एकचोटि क्लिक थिच्नुभयो भने यो रिफ्रेस भएर तपाईको पेमेन्ट यहाँनिर सो भएर देखिनेछ। हेर्न सक्नुहुन्छ साथीहरू, अघि पेमेन्ट यहाँ सो थिएन, अहिले वेलफेयर फन्डको पेमेन्ट सो भइसकेको छ। वेलफेयर फन्ड पेमेन्ट भइसक्यो। अब एसएसएफ पेमेन्ट म गर्नेछु। यसको लागि सबमिसन नम्बर तपाईको रहेको हुन्छ यहाँ डास्कबोर्डमा। यो सबमिसन नम्बरलाई तपाई कपी गरिहाल्नुहोस् र यसलाई म कपी गरिहालेँ। कपी गरेर पुनः ई सेवामा आएर सोसियल सेक्युरिटी फन्ड एसएसएफ लेखेको हुन्छ। गभर्मेन्ट पेमेन्टमा आउनुभयो भने सोसियल सेक्युरिटी फन्ड एसएसएफमा क्लिक गर्नुहोस् र अब यहाँनिर सबमिसन नम्बरमा आएर उक्त डास्कबोर्डबाट कपी गरेको सबमिसन नम्बर राख्नुहोस्। इम्प्लोयर आइडीमा तपाई आफ्नो डास्कबोर्डमा हेर्नुहोस्, यहाँ एसएसएफ आइडी रहेको छ। यो आइडीलाई यसरी कपी गरेर तपाई ल्याउनुहोस्, आफ्नो ई सेवाको इम्प्लोयर आइडीमा यसरी पेस्ट गरेर चेक गरिदिनु भयो भने चेक गर्ने बित्तिकै तपाईको प्रोसेस लिएर यो सबै डिटेल यहाँ देखिनेछ, सबमिसन नम्बर, सबमिसन आइडी। अब यहाँनिर all of above SSF detail are यसमा टिक गरेर तपाई पे भिया ई सेवामा क्लिक गर्नुहोस्। अब तपाईको एसएसएफ पेमेन्ट पनि यसरी डन हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट स्ट्याटसमा कम्प्लिट लेखेर आइरहेको छ। अब म चेक गर्नेछु डास्कबोर्डमा मेरो एसएसएफ पेमेन्ट भएको छ कि छैन। अहिले देखिरहेको छैन। डास्कबोर्डमा म एकचोटि रिफ्रेस गरिदिन्छु। क्लिक गर्ने बित्तिकै रिफ्रेस हुनेछ तपाईको। रिफ्रेस भएर अब एसएसएफ पेमेन्ट पनि यस भनेर आइरहेको छ, हेर्न सक्नु। अब इन्सुरेन्स पेमेन्ट म गर्नेछु। इन्सुरेन्स पेमेन्टको लागि फेरि म ई सेवा ओपन गरिहालेँ र ई सेवामा आइसकेपछि यहाँनिर लोकल गभर्मेन्ट पेमेन्टमा क्लिक गर्नुहोस् र त्यसपछि डोफे इन्सुरेन्स पेमेन्ट अप्सनमा यसरी यहाँ क्लिक गर्नुभयो भने तपाईको जति पनि इन्सुरेन्सहरू नेपालमा अहिले रहेको छ डोफेसँग एट्याच, त्यो सबै इन्सुरेन्सको नेम यहाँ सो हुनेछ। कुन इन्सुरेन्स तपाई लिन चाहनुहुन्छ उक्त इन्सुरेन्स सिलेक्ट गर्नुहोस् र पासपोर्ट नम्बर यहाँनिर तपाई इन्डिभिजुअलमा सिलेक्ट गरेर पासपोर्ट नम्बर आफ्नो यहाँनिर राखिदिनु होला। साथीहरू, एकदमै ध्यानपूर्वक पासपोर्ट नम्बर तपाई यहाँनिर टेक्स्ट गर्नुहोला।
पासपोर्ट नम्बर राखिसकेपछि कति वर्षको लागि तपाईँ इन्सुरेन्स लिन चाहनुहुन्छ, यहाँबाट तपाईँ इन्सुरेन्स सिलेक्ट गर्नुहोस्। म 2.5, अढाई वर्षको लागि मैले इन्सुरेन्स यहाँनिर सिलेक्ट गरिहालेँ। अब त्यसपछि चेकमा म गरिदिनेछु क्लिक। यसरी चेकमा क्लिक गर्ने बित्तिकै तपाईँको सम्पूर्ण डिटेलहरू फेरि यहाँ सो हुनेछ। तपाईँको नेम, एड्रेस, एज अनि पासपोर्ट नम्बर, कन्ट्री सबै यहाँनिर तपाईँको सो हुनेछ, कम्पनीको नेम, यो सबै डिटेल सो भइसकेपछि प्रोसिडमा गरिदिनुहोस् क्लिक। प्रोसिडमा आएर क्लिक गर्ने बित्तिकै अब यहाँ पे भिया ई सेवामा म गरिदिनेछु क्लिक। साथीहरू, ई सेवामा क्लिक गर्ने बित्तिकै स्टाटस पेमेन्टको कम्प्लिट आएको छ। पुनः म ड्यासबोर्डमा आएर अब इन्सुरेन्सको पेमेन्ट हेर्न ड्यासबोर्डमा रिफ्रेसमा क्लिक गर्छु। यसरी ड्यासबोर्ड अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको रिफ्रेस भएर पेमेन्ट यहाँ हेर्न सक्नुहुन्छ। इन्सुरेन्सको पनि यस आइरहेको छ, बायोमेट्रिक ओके, वेलफेयर फन्ड पनि पेमेन्ट भयो, इन्सुरेन्स पनि मेरो पेमेन्ट भएर आएको छ, एसएसएफ पनि पेमेन्ट भयो। यसरी साथीहरू तपाईँहरू पेमेन्ट गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले आफ्नो ई सेवाबाट। श्रम स्वीकृतिको लागि कसरी एप्लाई गर्ने थाहा छैन भने भिडियो म एन्ड स्क्रिनमा राखिदिनेछु। यहाँनिर भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छ, त्यहाँ गएर तपाईँ भिडियो हेर्नुहोस्। कम्प्लिट प्रोसेस मैले भनेको छ। अनलाइन मार्फत श्रम स्वीकृति गर्दाखेरि के के डिटेलहरू, डकुमेन्टहरू अपलोड गर्नुपर्छ, स्टेप बाई स्टेप तरिका रहेको छ। फेरि पनि म यस्तै किसिमका इन्फर्मेटिभ भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।